मेरा प्यारा प्यारा फेसबुक साथी, मेरा दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई ढोग दिएँ। यो मातृभूमि सामुदायिक वनको दृश्य हो। आज म मातृभूमि सामुदायिक वनभित्र एउटा सानो भिडियो बनाउँ भनेर आएको छु। मेरो नाम नयाँराम भण्डारी, लम्कीको रहडी बड्डोको नामले मलाई चिन्छन्। म देउडा पारखी, देउडाप्रति आस्था र देउडामा अति रुचि राख्ने भएकोले साना साना भिडियोहरू बनाएर देउडाका टुक्काहरू फेसबुकमा पोस्ट गर्छु। मलाई माया गर्ने जति जति हुनुहुन्छ, तपाईहरूको साथ र सपोर्टले गर्दा आज म सफल भएको छु। तपाईहरूले मलाई चिन्नुहुन्छ, नत्र म जस्तो पिउसो सानो मान्छेलाई यो कला क्षेत्रमा कसले चिन्थ्यो र? तपाईहरूको साथ सपोर्ट, तपाईहरूको मायाले गर्दा आज म यहाँसम्म पुगेँ। फेरि पनि तपाईहरूको आशा छ, भरोसा छ, माया गर्नुहोला। मेरा यी साना साना भिडियोहरूलाई लाइक गर्नुहोला, सेयर गरिदिनुहोला र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दछु। बाँकी यो मातृभूमि सामुदायिक वनको दृश्य हो। साथीहरू, कति राम्रो घना जङ्गल, कस्तो तरिकाले सुरक्षित तरिकाले यो जङ्गललाई यहाँको अध्यक्षजी हाम्रो नाताले भान्जा पनि हुनुहुन्छ, दिलबहादुर साउदजी हुनुहुन्छ। उहाँ एउटा समाजसेवी व्यक्ति हो, एउटा निडर र साहसी व्यक्ति पनि हो, निष्पक्ष रूपले इन्साफ गर्ने व्यक्ति पनि हो। उहाँलाई नाताले सानो भए पनि उहाँलाई म नमन गर्छु, उहाँलाई आदर गर्छु, सम्मान गर्छु। उहाँ एउटा अहिले माओवादी पार्टीबाट उम्मेदवार पनि हुनुहुन्छ। उहाँको साहस देखेर मलाई गर्व लाग्छ। यस्तै व्यक्ति समाजमा हुनुपर्छ, अन्यायको विरुद्धमा बोल्ने, अन्याय नगर्ने, समाजलाई सही दिशा निर्देशन दिने, सही सुझाव दिने यस्ता मान्छेको खाँचो हुन्छ। अहिलेको यो युगमा धेरैजसो खुराफातीहरू छन्, आफ्नो पेट मात्रै भर्ने, आफै मात्रै बन्ने र समाजलाई नहेर्ने यस्ता प्रवृत्तिका मान्छेहरू छन्। यो घोर कलियुगमा साँचो कुरा कसैले सुन्दैन, सत्यको पछाडि कोही हिँड्दैन र यस्ता खुराफाती, यस्ता प्रलोभन देखाउने, पैसाको बिटो देखाएपछि सायद पैसामा पनि बिक्न सक्छन्। यति बेलाको यो चुनावमा पैसा होइन, राम्रो मान्छे, समाज सेवा गर्ने, देशको लागि समाजको लागि केही गर्न सक्ने व्यक्तिलाई हामीले चुनावमा भोट हाल्नुपर्छ। आफ्नो अमूल्य मत हो, खेर फाल्नु हुँदैन। सही ठाउँ सही व्यक्तिलाई रोजेर सबैले मतदान गरिदिनु होला। निष्पक्ष, कसैको नातावाद, कृपावाद, भात मासु खाएर, एक प्याक रक्सी खाएर नबिक्नुहोला। अमूल्य मतदान हो, तपाईँको मताधिकार हो, आफ्नो अधिकार सही ठाउँमा प्रयोग गर्नुहोला। अब म त मेरो पनि विचार परिवर्तन भयो यति बेला। एउटै सङ्गठनभित्र, हुन त म सङ्गठनभित्र रहेर पनि मैले त्यत्रो ठुलै भूमिका केही खेलेको होइन, फेरि पनि एउटा पार्टीभित्र मेरो आस्था थियो, त्यो आस्था अहिले टुट्यो र म अर्कै साथीको पछाडि लागेँ भनौँ। एउटा नयाँ सोच, नयाँ विचार, यो समाजको लागि केही गर्नुपर्छ, यो देशको लागि केही गर्नुपर्छ, अन्याय अत्याचार भयो, भ्रष्टाचार भयो भन्ने त्यसको विरुद्धमा आवाज उठाउने साथीको पछाडि लाग्ने हो, सत्यको पछाडि लाग्ने हो, असत्यको पछाडि लाग्ने होइन, खुराफातीहरूको पछाडि लाग्ने होइन। सही र सत्य बोल्ने मान्छे, समाजको लागि केही गर्नुपर्छ भन्ने सोच हुने मान्छेको लागि साथ सपोर्ट गर्ने हो। अब हामीले सोच्नुपर्ने समय आएको छ। विवेकपूर्ण हिसाबले आफ्नो विवेक युज गर्ने हो, कसैको लैलैमा लाग्ने होइन, कसैको धाक धम्की डर त्रास नमानी निर्धक्क भएर निष्फिकिर भएर स्वविवेकले आफूले रोजेको, आफूले चाहेको र समाजलाई केही गर्न सक्ने, आमूल परिवर्तन गर्न सक्ने व्यक्तिलाई सबैले भोट दिनुहुनेछ भन्ने आशा गर्दै अहिले यो सानो भिडियो, यो मातृभूमि सामुदायिक वनबाट एउटा भिडियो बनाएको छु। यसलाई धेरै धेरै माया गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।